हो मेरो केटा हो। Now final look, final coffee. Good morning साथीभाइहरू, good morning, good morning. New day with the new vlog. स्वागत छ तपाईँहरूलाई आजको भ्लगमा। आज चाहिँ स्पेसल डे के छ भन्दाखेरि भोलि शिवरात्रि छ, आज चाहिँ केही छैन खासमा। सो आज चाहिँ एक्स्ट्रा हुनेवाला छ, किन भन्दाखेरि देखाउने छु एकछिनपछि। सो स्टे ट्युन, आजको दिन चाहिँ रमाइलो हुने। ओके केटा हो, फाइनल्ली म पुगेँ अत्तरिया चोकतिर। म प्रायः अत्तरिया चोकको भिडियो बनाएर आउँछु यो पोलको खासमा। यतातिर यो पोलको चाहिँ जहिले भिडियो बनाएर आउँछु प्रायः मेरो भ्लगमा यहाँको पोल चाहिँ देखिरहेको हुन्छ। यो पोल भयो अनि यहाँनिरको पोल, यताको यो गिजिक मिजिक पोलहरू, यहाँनिर चाहिँ म रायल स्टोर भयो खासमा। यो पोलहरू प्रायः म देखिरहेको हुन्छु, देखाइरहेको हुन्छु। यतातिर चोक पनि भइहाल्यो खासमा, अत्तरिया चोक चाहिँ यतातिर भयो, उतातिरबाट पहाड जाने बाटो भइहाल्यो। यो चाहिँ मुख्य चोकनिरको पेट्रोल पम्प हो, जमानादेखि भइरहेको खास मतलब भएको। यो चाहिँ अत्तरिया चोक भइहाल्यो। सो अब यहाँबाट चाहिँ म लाग्छु पहाड लाइनतिर। पहाड लाइन भन्नाले जहिले गइरहेको ठाउँ प्रायः बिहान साँझमा हिँडेर आइरहेको हुन्छु, रमाइलो हुन्छ। सो अब गरौँ चुनावको कुरा, झापाकै कुरा सुरु हानौँ न त। बालेन र केपी ओलीमा चाहिँ को जित्ला झापामा? मलाई लाग्छ बालेनले राम्रै गरिरह क्याम्पिङहरू, सेस राम्रै जित्छ होला। सो यो अत्तरियाको चाहिँ खासै दुई तिनवटा छ, को छ थाहा एक्ज्याक्टली थाहा पनि छैन कैलालीको। सो त्यही हो, अब चाहिँ यहाँबाट लाग्नु पहाड लाइनतिर। म अफिस पुगेर देखाउँछु के के छ के के छैन। अत्तरिया चोक चाहिँ हेरिहालौँ फाइनलमा। यतातिरबाट यस्तो मजाको छ, घाम पनि अलिअलि देखिन लाग्छ माथिबाट। सो अब यहाँबाट लागौँ पहाडतिर। यस केटा हो, फाइनल्ली म चाहिँ पुगिसकेको छु अफिसतिर। अफिस त पुग्यो तर केटाहरू कोही पनि पुगेको छैन, खासमा बन्द छ। तर अघि चोकबाट हिँड्दै आउँदाखेरि खासै टाइम लाग्दैन, 2-3 मिनट लाग्छ। र आज मैले 5 मिनटमा हिँड्दै आइरहेको थिएँ खासमा। यतातिर कोही पनि छैन, जे होस् एकछिनपछि आउँछन् होला केटाहरू। हुन त 8 पनि बजेको छैन, म अगाडि आइसकेँ किन है। अनि आज चाहिँ स्पेसल के छ भन्दाखेरि मैले चाहिँ कपाल दाढी पुरै उडाइदिनेवाला छु, मतलब पुरै क्लिन सेपमा बस्नेवाला छु आज। हेरौँ कस्तो देखिने रहेछ बिहान। बिहान त काट्दैन अब दिउँसो, मतलब कस्तो लाज लाग्ने हुन्छ नि त। सो साँझतिर चाहिँ म पुरा क्लिन सेपमा बस्छु होला। आज चाहिँ बिफोर आफ्टर देखाउने छु, हेर्दै गर्नु होला कस्तो देखिन्छ है त। सो अब अफिस पनि पुगिसकेँ, केटाहरूले खोल्छ एकछिनमा कामसाम, त्यसपछि म हान्ने गर्छु। आज चाहिँ हाम्रो बाउन्सर छुट्टीमा छन्, म एक्लै हुन्छु होला। भोलिबाट म पनि छुट्टीमा बस्छु 2-3 दिन। भोलि अझ एक्स्ट्रा इन्टरनेसनल भ्लग आउनेवाला छ। सो हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ यसो मौका मिलाएर हानिदिइहाल्नु होला होइन त। सेयर पनि हानिदियो केटा हो। आज चाहिँ ठ्याक्कै छिमेकीमा पूजा हो नि त, अब पूजामा गएको। यहाँ चाहिँ कोही के को पूजामा गाउने गीतहरू गाइराख्नु भएको थियो। म चाहिँ एकछिन गएर अनि त्यहाँबाट पुरी र सेल अनि अचारहरू ल्याएर घरमा खानासाना खाएर त्यहाँपछि फेरि निक्लेर ब्याक टु वर्कतिर। यतातिर अङ्कलले पुरा के पो बनाइराख्नु भएको थियो, अचारहरूको लागि के को लागि चाहिँ बनाइराख्नु भएको थियो, त्यही खाएर निस्केको खासमा। केटा हो, अल राइट, दिउँसोको 1 बज्नु लागिसक्यो, भात पनि खायो। आज पूजामा विशेष खाइयो, के के खाइयो खाइयो, पूजामा खाइसक्यो, जे खाए पनि जे होस् रमाइलो भयो। अब चाहिँ आज भने के हुन्छ भन्दाखेरि अबको 2 घन्टापछि कपाल उडाउँछु, भ्यालेन्टाइन डे स्पेसल। खासमा भोलि काट्ने भनेको टाइमिङ मिलेन, भोलि शिवरात्रि विशेष रूपमा काट्ने भनेको मिलेन। एकछिनपछि पुरा टक्ला सटान्छु। जे होस् त घरतिर पूजासुजा पनि भइरह। अब त्यही हो, एकछिनपछि खानासाना खाएर अब बजारतिर पनि लागौँ, फेरि कामतिर लाग्नुपर्ने हुन्छ केटा हो, कामसाम हान्नै पर्ने हुन्छ। आजलाई चाहिँ म कपाल सपाल हानिहाल्छु, कपाल काट्ने, त्यसपछि आजको भोलि इन्टरनेसनल भ्लग आउँछ केटा हो। अलराइट केटा हो, अलराइट, चिया पनि आइसकेको छ खासमा। दिउँसोको 3:30 बज्नु लागिसक्यो, चिया पनि खाइदिउँ मात्र। त्यो आज खालि चिया मात्रै खाने भन्ने छ, खास केही नखाने भन्ने छ। पार्टनर पनि छुट्टीमा हुनुहुन्छ आज, अब त्यही हो, पार्टनर घर बस्थ्यो। अब एकछिन चिया सिया खाइहालौँ, त्यसपछि अब बजारतिर जानुपर्ने हुन्छ। कपाल काट्छु एकछिनमा, कपाल सपाल पुरै उडाइदिने भन्ने छ आज। जेरोमा हानिदिने, कपाल पुरै जेरोमा हान्ने, दाढी पनि पुरै जेरोमा हान्छु। सो कपाल सपाल काटेर कस्तो देखिन्छ हेर्दै गरौँ ल है त।
झुमी झुमी ओ घुमी घुमी बाल, आहा बाल।
यो कपाल आज काटिन्छ, सो त्यही भएर चाहिँ मेमोरीको लागि भिडियो राखेको, रङ्गिन कपाल हो नि त। सो त्यही भएर अब जो
ल ल, हुन्छ सर, ल म अर्को
काट्नुपर्ने हुन्छ, आज काटिदिन्छु। अब
एकछिन यसो अगाडि गरौँ न, भाइस चुडेल जस्तै।
ल
अझ गरौँ न, उत्तिकै छोडिदिउँ। हो, ल ल, अगाडि के पुरा।
यो कपाललाई आज उडाइदिन्छु म खासमा।
टाक्ला।
सो आज चाहिँ म यो कपाल र कपाल बिना कस्तो देखिन्छ कमेन्ट हान्नु होला, म पछि भिडियो अपलोड हान्नेछु भ्लगमा। सो उसलाई चाहिँ धेरै धेरै धन्यवाद, जय होस्।
धन्यवाद।
सो फाइनली राजा हो राजा हो, भ्यालेन्टाइन्स छ आज खासमा। अब सिङ्गलहरूलाई चाहिँ केही छैन खासमा यतातिर, जस कपालहरूलाई चाहिँ एकदम बेस्ट डे आज। अब पानी पनि खोल्दा खानन् केटाहरूले, जस पानी सानी खोलिदिनु पर्ने। अब यसो एचएफसीमा घुमघाम हानिदिउँ भनेर आएको अघिबाट। भ्यालेन्टाइन स्पेसलै होला आज यतातिर, जे होस् रमाइलो पनि छ, मजाको छ। उतातिर सब पुरा क्याबिनहरू थुप्रो प्याक छ आज त, जे होस् रमाइलो छ यतातिर हेर्दाखेरि। सो यता किचनतिर पनि चलिरहेको, यतातिर जे होस् रमाइलो छ। यो दुईवटा फुच्चीहरू चाहिँ कुन सङमा नाचेको होला क्या, कस्तो राम्रो नाचिरहेको अघिबाट। यसले मलाई देख्छ देख्न त, अहिले के भन्छ हेरौँ है। अघि ऊ हेर, अब अहिले हेर्छ फिक्स के भन्छ यसले ऊ। सो मेरो राजा हो आज तपाईँहरूलाई म अब एचएफसीको पानीको फाउन्टेन पनि देखाइहालेँ यो भ्लगमा। सो एड पनि भइहाल्यो खासमा। उता काले भाइ आम्रो हिरो भइरह, के छ भन्नुपर्ने एचएफसीको बारेमा केही भनेर जाउँ त त्यसो भए।
ठिकै छ दाजु। अब यस्तो एचएफसीको बारेमा आज चाहिँ भन्नुपर्ने केही छैन, रमाइलो छ यता।
आउनु होला।
आउनु होला, सबैलाई भिजिट गरेर जानु होला एकचोटि, कस्तो छ के छ बुझ्नु होला।
ओके छ नि त, जय होस् न भाइ।
त्यसको लागि।
अब त्यही हो, अघिबाट यहीँ बसिरहेको थिएँ म, अब निस्किनु पनि पर्ने हुन्छ खासमा। कपाल सपाल काटिदिन्छु गएर, त्यसपछि कस्तो देखिने रहेछ यार, आफैले अब कस्तो कस्तो हुन्छ होला जस्तो लागिरहेको। सो हेरौँ गएर के कस्तो हुन्छ, हेर्दै जाउँ। अहिलेलाई चाहिँ म निस्किन्छु यताबाट, जय होस्। यो चाहिँ पहाड लाइन भइहाल्यो खासमा, यतातिरबाट पहाडतिर जाने अधिकांश गाडी यहाँबाट छुट्छ। खासमा यहाँनिर चाहिँ एउटा बिचरा बसा लागेको रहेछ खासमा, उसले चाहिँ पछि बाटोमा जो साइडतिर पनि लाग्नुपर्ने जो ठिक छ। यतातिरबाट यहाँनिर चाहिँ बर्गर हाउस हो, अत्तरियाको बर्गर हाउस अहिलेको। सो यताबाट ठ्याक्कै पहाड जाने बाटो भयो। यहाँबाट चाहिँ तपाईँको 7-8 जिल्लाहरू चाहिँ जोड्छ होला यो रोडले चाहिँ। ठिकै रह, मजा आएन यार है, फेरि
चलो जान दो थोड़ा।
पुरै दिएको।
मैंने बोला हूँ एक नंबर डालो तुम। मगर एक हिसाब से अच्छा भी रहेगा, सिर पूरा टाको सफा हो जाएगा।
Time fly, can't stay in one place. We been outside, going at it all day till it's nighttime. Now I can't see straight, but it's alright. I'm doing things my way. I'm up going down, down, I'm up going down, down, I'm up going. Stay out of my business, attitude switching, no speed limit, chrome heart dripping, righting my wrongs, brighten that picture. Future so blurry, couldn't frame it with a filter. You sort of don't know how I act, baby. Need some money in the city where the bags at. Took her out of work and now she never going back to it. Said it feels better when you come and put your hands on it. Oh yeah, don't got no money, so you spending mine. Back to LA and now we going up. Came from the back and now we in the front. Still in the club and now you know we letting time fly. Can't stop, won't stop, hit the skyline while everybody else flies. 'Cause I'm down right, keeping things on lock. I'm about mine, sipping on the proof shots, letting time fly. Can't stay in one place, we been outside, going at it all day till it's nighttime. Now I can't see straight, but it's alright. I'm doing things my way. I'm going, I'm about my way. I'm going in one way. I'm going down, down, I'm going down, down.
Final look पनि भयो केटा हो, जस अघिको र अहिलेको डिफ्रेन्ट हेर्दै अब त्यो मजा मजा आयो जस्तो भइरहेको। ठिक छ, जस कहिलेकाहीँ काट्नु पनि पर्छ, त्यही हो, निस्किनु पर्ने हुन्छ। लागौँ घरतिर। त्यो पोले यार। अलराइट केटा हो, अलराइट। अब कपाल सपाल पनि हानियो, रुन मन लागिरहेछ खासमा हेर्दाखेरि त, त्यत्रो कपाल फाल्दाखेरि रोइदिउँ रोइदिउँ चाहिँ लागिरहेको पनि हानियो, रुन मन लागिरहेछ खासमा हेर्दाखेरि त, त्यत्रो कपाल फाल्दाखेरि रोइदिउँ रोइदिउँ चाहिँ लागिरहेको थियो। जस चक्ला हुँदाखेरि अब के हो, कहिलेकाहीँ बाध्यता भन्ने के भन्ने, त्यसको लागि पनि काट्नुपर्ने हुन्छ जे होस् होइन। ठिक छ, यो पनि एउटा इगोहरू एटिट्युडहरू मेरो सबै फालिदिएँ, कपालसँगै फालिदिएँ। अब पाल्दाखेरि चाहिँ म पुरै कलर गरेर पाल्छु, जो पाल्न चाहिँ पाल्छु, अब उतै विदेशतिर गएर पाल्ने खासमा। सो यस्तै यस्तै भयो, जस कपाल पनि काटियो। अब बिहान कस्तो देख्नु थियो, अहिले कस्तो भयो।
यस अब रोइदिउँ रोइदिउँ लागिरहेको राख्नु, ठिक छ, जे भयो भने अब चाहिँ निस्किनु पर्ने हुन्छ। ठ्याक्कै घर जान्छु, एउटा कफी हान्छु, त्यसपछि आज भ्लगिङ इन्ड हान्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला है त। हो मेरो केटा हो, now final look, final coffee. जे होस्, अब अघि र बिफोर आफ्टर भन्ने कुरा देखिसक्नु भयो होला। यस्तो यस्तो भयो आजलाई, कपाल पुरै उडाइयो। अब घर आएर गाली गाली मात्रै आउनु लाग्यो भित्रबाट। पहिला कपाल काट्यो भने पछि परिरहेको थिएँ, अहिले किन काटिस् भनेर पछि परिरहेको यस्तो यस्तै छ जिन्दगानीमा। अब ठिक छ, फोटो खिच्ने भनेको अहिले कपालले भएन, भोलि बिहान चाहिँ फोटो खिच्छु। अनि अघिबाट धेरै कुरा देखिसक्नु भयो होला। सो आजलाई चाहिँ यति नै भनौँ, के भनौँ, ठिक छ, आजलाई चाहिँ यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हानिदिइहाल्नु होला, यसो मिलाएर सेयर पनि हानिदिनु केटा हो। योपालि चाहिँ मोनिटाइज हान्ने भन्ने हो। अब भोलिबाट इन्टरनेसनल भ्लग देख्छ केटाहरूले। सो म चाहिँ भोलिबाट इन्टरनेसनल सुटको लागि जाँदैछु somewhere of excited place. So thanks for watching, keep loving, good night.